नागरिकका चासो, चिन्तन र सरकारका विषयसहित उनीहरूकै मत अभिमत समेटिने कार्यक्रम नेपाल के चाहन्छमा यहाँलाई स्वागत छ। हामी नागरिकका आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, रोजगार तथा सामाजिक न्याय लगायत विषयमा नागरिककै विचार, गुनासो र सुझावसँगै हरेक साता प्रस्तुत हुन्छौँ। आज हामी युवाहरूको आवाज प्रस्तुत गर्दछौँ। देशका युवाहरू देशमै केही गरौँ भन्ने सोच बनाए तापनि विविध कारणले विदेशिन बाध्य बनिरहेका छन्। नेपालमै केही गरौँ भन्नेहरूको लागि नेपालमा दुःख सिवाय केही छैन। युवाहरूमा पनि सिप क्षमता भए तापनि राज्यको फितलो नीति र गलत नेतृत्वको कारण विरक्तिएका छन्। आज हामी तिनी युवाहरूको आवाज नेपाल के चाहन्छमा समेटेका छौँ। तपाईँको परिचय?
मेरो नाम सुरज थापा हो। घर मेरो यहीँ हो, काठमाडौँ। म व्यवसाय गर्छु।
अहिले देशको समग्र अवस्था र यस अवस्थाले जनताहरूलाई कस्तो प्रभाव पारेको छ र यो प्रभावबाट अब जनता के चाहन्छ, नेपाल के चाहन्छ?
अब यो प्रभाव भन्दा पनि अहिलेको देशको परिस्थितिले गर्दाखेरि, सबै क्राइसिसले गर्दाखेरि व्यवसाय त सबै चकनाचुर भइसक्यो। 50% चाहिँ व्यवसायहरू त धाराशायी नै भएर त कोही विदेश, कोही चाहिँ पलायनै भइसके होइन। अब देशको अर्थतन्त्रमा अहिले एकदम धाराशायीको भएको कारणले गर्दा चाहिँ देशले एउटा शान्ति र एउटा चाहिँ कसरी हुन्छ यो निकास निक्लिने बाटो एउटा खोजिरहेको छ होइन। यसमा चाहिँ एकजुट हुनुपर्छ र कसरी चाहिँ गल्तीहरू, कामहरू कहाँ चाहिँ कमी कमजोरी भयो त्यो कुराहरू चाहिँ केलाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। किनभने अहिलेको मान्छेहरूले चाहिँ कति बेरोजगारहरू भइरहेछ, कति कुराहरू चाहिँ घटिरहेछ, घटनाहरू घटिरहेछ होइन, विभिन्न कुराहरू छन्। तर यो कुरालाई चाहिँ सरकारले पनि बुझेर चाहिँ कहाँ चाहिँ कमी कमजोरी छ त्यो कुराहरू केलाएर चाहिँ सरसल्लाह गरेर चाहिँ एउटा चाहिँ अगाडि बढ्यो भने चाहिँ देशको चाहिँ एउटा समग्रमा शान्ति र देशको विकास, एउटा नेतृत्व चाहिँ एउटा ऊ हुन्छ। तर यहाँ चाहिँ अहिले हाम्रो कन्डिसनमा कस्तो छ भने अलिकति पढेको लेखेको मान्छेहरू सबै विदेश पलायन भएको छ होइन। अब यहाँ हुने भनेको कस्तो हुन्छ, अलिकति चाहिँ काम गर्न नसक्ने बुढापाकादेखि लिएर चाहिँ जवान युवाहरू चाहिँ सबै कोही चाहिँ अब युरोप अस्ट्रेलियातिर चाहिँ गएको छन् भने कोही चाहिँ त्यो नसक्ने खाडी मुलुकतिर जानु परेको छ। तर यहाँ काम गर्ने वातावरण पनि बनाएको छैन क्या। एउटा चाहिँ व्यवसाय गर्छु भन्ने, काम गर्छु भन्ने मान्छेलाई चाहिँ राम्रोसँग काम गर्ने वातावरण बनाइदियो भनेदेखि यहाँ धेरै नै यहाँ चाहिँ सुन फल्छ क्या। नेपालमा एउटा यस्तो चिज छ कि मैले एउटा कुरो एनालाइज गरेको छु कि नेपालमा सबभन्दा राम्रो चिज पनि उत्पादन हुने चिज हो। नेपाललाई कुनै पनि कुराको खाँचो चाहिँ देख्दिनँ मैले। तर नेपालमा के छ भने काम गर्छु भन्नेलाई काम गर्ने वातावरण दिँदैनन् है। तर त्यो कन्डिसनको कारणले गर्दा नेपाल चाहिँ अहिले जुन एउटा अवस्था नेपाल हुनुपर्ने थियो त्यो नेपाल बन्न सकेको छैन है। तर चाहिँ अलिकति सबै कुराहरू राजनीतिकबाट पनि, विभिन्न कुराहरू निकायहरूबाट, सङ्घ संस्थाहरूबाट पनि एउटा चाहिँ विभिन्न कुराहरूले यो कुराहरू राम्रोसँग एउटा वातावरण बन्छ भन्ने कुरा गरिदियो भने एउटा नेपाल चाहिँ एउटा राम्रो स्थायित्व चाहिँ बन्छ भन्ने जस्तो मलाई लाग्छ होइन। अब अरू कुराहरूमा चाहिँ अब विभिन्न कुराहरू छन् होइन, भन्दै गयो भने त धेरै कुराहरू निक्लिन्छन् होइन। तर धेरै कुराहरू नै एनालाइज नगरौँ, नकेलौँ होइन। तर मोटामोटी भन्नुपर्दाखेरि चाहिँ अहिले नेपालमा काम गर्ने वातावरण बनाइदिनु पऱ्यो। यदि काम गर्ने वातावरण र शान्ति र इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने नेपाल एउटा चाहिँ राम्रो सुन्दर हराभरा बन्छ।
नेपालमा चाहिँ काम गर्ने वातावरण बनाइदियो भने चाहिँ देश राम्रो बन्छ, समृद्धतिर जान्छ, विकास हुन्छ भनिराख्दाखेरि तर त्यो अवस्था त भइरहेको अवस्था छैन। यो जनताले पनि महसुस गरिरहेको कुरा छ। त्यो अवस्थाबाट चाहिँ बाहिर आउन के हुनुपर्छ, के गर्नुपर्छ राज्यले?
होइन, त्यो अवस्थाबाट बाहिर आउनको लागि त अब कस्तो हुन्छ भने देशमा भएका युवाहरूको माझमा होइन विभिन्न कार्यक्रमहरू गर्नु पऱ्यो। एउटा युवाहरूलाई एक नेतृत्व गर्नु पऱ्यो। युवाहरूको माझमा के चाहन्छन् त्यो आधारले पनि काम गर्ने वातावरण, उसको सिचुएसन, इन्ट्रेस्ट केमा छ, के गर्दा चाहिँ ऊ हुन्छ भन्ने कुराहरू चाहिँ त्यो राज्यले पनि केलाउनु पर्ने जस्तो लाग्छ क्या। अहिले विभिन्न सङ्घ संस्था, वडाहरूमा नगरपालिकाहरूले काम गर्ने भन्ने कुराहरू गरेर हुन्छ होइन। तर त्यो छैन। पहुँचवालाहरूलाई, राजनैतिक पहुँचवालाहरूलाई जो अलिकति चाहिँ हाटकुटो गर्न सक्छ, जो डाङडुङ गर्न सक्छ, गुन्डागर्दी शैलीमा हिँड्न सक्छ, जो आफ्नो मान्छे छ, त्यो कुराले चाहिँ मान्छेले पाइरहेको हुन्छन्। अरू मान्छे, सोझा मान्छेहरूले यो काम गर्छु, मैले यति गर्छु भन्ने स्थायित्व देख्ने मान्छेहरूले केही पनि पाएका हुन्नन्। त्यसमा केही पनि छैन, त्यो इन्भाइरोमेन्ट नै छैन। किनभने मैले कतिपय कुराहरूमा मैले हेरेँ, कतिपय कुरामा देखेँ, म एउटा व्यवसाय गर्ने मान्छे, मैले कति कुरा लस खाएर, मैले 10 करोड लस खाएर म यहाँ अहिले उभिएको छु। कहाँबाट लस भयो, तँलाई के भयो भन्ने कुरा राज्यले मलाई सँग सरोकार राखेको छैन क्या। किनभने मैले 55 जनालाई रोजगार दिएको मान्छे म अहिले म आफै चाहिँ रोजगार चाहिँ एउटा चाहिँ पीडित बनेर चाहिँ म बस्नु परेछ। त्यो एउटा इन्भाइरोमेन्ट त राज्यले गर्नु पर्थ्यो भनेपछि त्यो गर्ने वातावरण बनाइसकेको छैन क्या। तर सरसल्लाह गरेर कसरी हुन्छ, त्यसलाई चाहिँ कहाँ चाहिँ मिस्टेक भयो हो, मान्छेको कमी कमजोरी हुन्छ, त्यो कमजोरीलाई के लाएर चाहिँ अगाडि बढ्ने वातावरण बनाइदियो भने, राज्यले चाहिँ त्यो कुरामा साथ दियो भने त्यो काम गर्न सक्थ्यो। यहाँ त खालि के छ, भुसिया र भ्रष्टाचारी कहाँ खान पाइन्छ, यति भएको यतिको पैसा यति भयो, यतिको पैसा यति, मिटर ब्याजको पैसा, अहिले कानुन गर्नको लागि मिटर ब्याजको कुराहरू आएको छ, त्यो नेतृत्व गर्न सकेको छैन। पहुँचवालाले चाहिँ अहिले विभिन्न कामहरू गर्ने, अरूले त केही पनि गर्न सकेको छैन। अरूलाई त जा ए काम छैन यहाँ हुँदैन भनिदिन्छ। त्यस्तो कन्डिसन छ क्या नेपालमा है। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराले गर्दा चाहिँ नेपाल चाहिँ जस्तो हुनुपर्ने त्यो भएको छैन। तर हामीले चाहिँ के छ भने एउटा समृद्धि बनाउने हो भने एकजुट भएर चाहिँ लाग्यौँ भने जुन पनि काम नेपालमा सम्भव छ। नेपालमा भन्छ कि मान्छे विदेश जाने, म पनि विदेश जाने प्लान गर्छु भने, तर म विदेश नगइकन म एउटा भिसा विशेषको भिसा लागेको मान्छे बसेर केही गर्छु भने मैले कृषिमा मैले गरेँ, व्यवसाय गरेँ, तर सबै कुरामा लस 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 मात्र भयो। तर त्यो एउटा निकाय छैन नि, अनुदान दिने भन्ने कुराहरू त्यो केही पनि छैन। त्यो मैले केही पनि पाएको छैन, यो भनाइमा मात्र सीमित छ है।
भनाइमा मात्र हो।
नेपालमा जति पनि देखावटी मात्र वातावरण छ हेर्नुहोस्, तर एउटा चाहिँ स्थायित्व तरिकाले यो गर्नुपर्छ है, यो भइरहेछ भन्ने कुरा त्यो दिँदैन। राज्यले त्यो गरेको छैन, न नगरपालिकाले गरेको छ न महानगरपालिकाले गरेको छ। यो गर्छु त्यो गर्छु, मेरो यस्तो समस्या छ यसरी गरौँ न भने होइन, यो नियममा छैन भनिदिन्छन्। त्यस कारणले गर्दाखेरि हामी तल परिरहेछौँ, पछाडि भइरहेछौँ। र जहाँ चाहिँ भ्रष्टाचार कहाँ हुन्छ, कहाँ चाहिँ पैसा आउँछ, कमिसन कहाँ आउँछ, अलिकति विभिन्न कुराहरू यस्ता कुराहरूले चाहिँ अगाडि बढिरहेको कारणले गर्दा देशमा समस्या आइरहेछ। अहिले जति पनि चाहिँ तपाईँको चाहिँ क्राइसिस छ, तपाईँको चाहिँ अहिले भनेको बेला पैसा छैन, भनेको बेला खान पाउँदैन मान्छेहरू, कति पीडित छन्, कति चाहिँ आफै हत्या गरिरहेछन् हेर्नुहोस् है, परिवार परिवार हत्या भइरहेछ, विभिन्न कुराहरू त्यो हत्या पत्या बनाउँछ, आफ्नो आत्महत्या गरिरहेछन्, त्यसको निकासा दिने को छ? कोही पनि छैन। त्यस कारणले गर्दाखेरि यो समग्रमा भन्नुपर्दा चाहिँ यस्तो कुराले चाहिँ नेपाललाई चाहिँ एउटा आघात बनाइरहेछ र एकजुट भएर अगाडि बढ्ने हो भने विभिन्न कुराहरू चाहिँ सरसल्लाह गरेर चाहिँ एउटा वातावरण बनाउन सकियो भने नेपाल समृद्ध बन्छ भन्ने लाग्छ मलाई।
परिचय तपाईँको?
हेलो, नमस्ते। मेरो नाम तस्बिर खान, घर चाहिँ बाँके जिल्ला खजुरा गाउँपालिकामा पर्दछ।
यहाँ के को तयारी गर्दै हुनुहुन्छ?
यहाँ म मास्टर्स गर्दैछु, सँगसँगै लोकसेवा आयोगको पनि तयारी गर्दैछु। अब भ्याकेन्सी आउँदै जान्छ, भर्दै जान्छु। अब कहीँ खरदारको पनि खुल्छ, कहीँ उसको नासुको पनि खुल्छ, अधिकृतको खुल्छ, भर्दै जान्छु। अब जेमा भयो त्यही गर्ने हो।
यहाँ पढाइ मात्र गरिराख्नु भएको छ, जागिर केही छैन त्यस्तो गरेको?
हजुर, छैन, जागिर छैन।
छैन। यो काठमाडौँ राजधानी पनि हो होइन, महँगी पनि छ, विद्यार्थी हुनुहुन्छ, कतिको गाह्रो हुन्छ यो दैनिकी चलाउनको लागि एउटा विद्यार्थीलाई? एउटा आफ्नो पढाइको पनि प्रेसर एउटा बेग्लै हुन्छ र दैनिकी चलाउनुको पनि एउटा बेग्लै प्रेसर हुन्छ। यो कसरी म्यानेज गर्नुभएको छ तपाईँले?
म्यानेज त मैले के गर्नु हो, घरबाट अब स्रोत साधन उपलब्ध भइरहेको हुन्छ, आवश्यकता पऱ्यो भने घरमा खबर गरिन्छ। आफ्नो त अहिले केही पनि जागिर छैन। हुन पनि मास्टर लगभग लगभग कम्प्लिट हुन आँटेको छ। अब जागिरको खोजीमा छौँ, यस्तै भौतारिनुपर्छ। घरमा यदि जागिर उपलब्ध भएको भए हामी त आफ्नो घर परिवार किन छोडेर आउनुपर्ने हुन्थ्यो। जागिरै नभएर त हामी काठमाडौँमा आएर यसो अलिकति केही गरौँ, पढौँ अनि त्यसपछि भविष्यलाई सुनौलो बनाऊँ भन्ने धारणाका साथ हामी काठमाडौँ छिरेका हौँ।
जागिरै खोज्नको लागि केही गरौँ, भविष्य सुनौलो बनाउनको लागि आउनुभएको छ। त त्यति सजिलो होला यहाँ नेपाल जस्तो देशमा? किनकि सबै हामीले आम नागरिकहरूसँग कुरा गर्दा पनि सहज छैन, रोजगारीको अवस्था त्यस्तै भयावह नै छ भनिराख्दाखेरि अब जागिर खोजिराख्दाखेरि तपाईँले जागिर पाउन सजिलो होला जस्तो लाग्छ?
अब त्यो सन्दर्भमा हेर्दाखेरि त अब अहिले त्यस्तो कन्डिसन सिर्जना भएको छैन। हाम्रो नेपालमा जागिर चाहिँ सजिलो पाइन्छ भन्ने पनि आश छैन। तैपनि हाम्रो जुन मेहनत छ त्यसलाई निरन्तर गरेका छौँ। एउटा होप छ, आशा छ, पाउँछौँ। र मेरो विचारमा नेपाल सरकारले पनि यसमा पहल गर्नुपर्छ। जस्तै अब सरकारी क्षेत्रमा मात्रै अब रोजगारीको सिर्जना गराउन नसके तापनि कमसे कम निजी क्षेत्रमा पनि लगानी लगाएर अब प्रोत्साहन गरेर निजी क्षेत्रमै पनि हामीलाई रोजगारीको अवसर दिलाउन सके चाहिँ राम्रो हुन्थ्यो।
नेपाली जनताको भविष्य के छ नेपालमा?
नेपाली जनताको भविष्य त अब तपाईँले विभिन्न सूचकाङ्कमा हेरिराख्नु भएको छ, हाम्रो नेपाल कहाँदेखि कहाँसम्म पुगेको छ। यदि यही अवस्था रह्यो भने त भोलि हाम्रो नेपालको भविष्य एकदमै अन्धकारमा छ। तर अब यसको चाहिँ अन्धकारमा छ भन्दैमा हामीले पनि यसलाई अन्धकारमा जान दिनु हुँदैन। यो हामी पनि भविष्यको कर्णधार हौँ। नेपाललाई अग्रणी स्तरमा ल्याउन हाम्रो पनि जिम्मेवारी हो, दायित्व हो। यसलाई पनि विकास गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ र म गर्छु, सकेसम्म मेरो नेपाललाई विकास गर्ने पक्षमा लैजान्छु र यसको लागि जे गर्नु पर्यो मेरो स्तरबाट म गर्न चाहन्छु र गर्छु पनि।
तपाईँले कस्तो मिठो वाक्य बोल्नुभयो, मेरो देशको विकासको लागि म आफ्नो तर्फबाट गर्छु भने जस्तै सम्पूर्ण नेपालीहरूले बुझ्ने कुरा हो र गर्ने कुरा कि आफ्नो देशको लागि केही गर्नुपर्छ भन्ने कुरा हो। अब नेपाल के चाहन्छ, नेपाली जनता के चाहन्छ?
अब नेपालले जे चाहन्छ त्यो त हामीले देखिसक्यौँ, तर अब नेपाली जनताले नै चाहनुपर्छ। नेपाल त अब सरकारको हातमा छ र सरकारले के गरिरहेको छ त्यो सबै हामी अलरेडी अवगत नै छौँ। नेपाली जनताले सुशासन चाहेको छ। अब यहाँ रोजगार सबभन्दा इम्पोर्टेन्ट रोजगार चाहिन्छ, किनकि घाँस बाँस कपास त्यहीबाट हाम्रो सिर्जना हुन्छ। त्यो भएन भने हामी त बाँच्न पनि सफल हुँदैनौँ। त्यही भएर सुशासन हुनुपर्छ, रोजगारको सिर्जना अवसर के अरे उत्पन्न हुनुपर्छ। जस्तै अहिले हालसालै अस्ति न्यायपालिकाबाट हाम्रो राष्ट्रपतिले एउटा के अरे रिगल अनि अन्य अरू मान्छेहरूलाई जुन आम माफी दिनुभएको थियो, त्यो घटनाबाट हाम्रो नेपाली जनता एकदमै दुखी भएको थिए, तर न्यायपालिकाले आफ्नो औचित्य देखायो। न्यायपालिकाले पनि केही गर्छ छ, नेपाली जनताको हक हितको लागि ऊ न्यायपालिका जहिले पनि खडा छ भन्ने कुरालाई विश्वस्त पारेको छ।
त्यसले झन् एउटा आत्मभरोसा चाहिँ बढाएको महसुस गरिराख्नु भएको छ।
एकदम एकदम आत्मविश्वास बढाएको छ र भविष्यमा आइपऱ्यो भने त हामी पनि न्याय पाउने आशामा छौँ, विश्वस्त छौँ।
समयको लागि धन्यवाद। तपाईँको परिचय?
नमस्कार, मेरो नाम प्रकाश जङ्ग विष्ट। मेरो घर चाहिँ बैतडी दोगडा केदार गाउँपालिका वडा नम्बर 1 रिमगोरङ। अहिले चाहिँ काठमाडौँमा त्यही लोकसेवा तयारी गरिरहेको छु।
कस्तो भइरहेको छ लोकसेवा तयारी?
लोकसेवा तयारी अब पढिराखेकै छु होइन, अब मेहनत गर्नुपर्ने ठुलो कुरा हो, त्यसै गरिराखेकै छु। त्यही हो, अब केही अब रिजल्ट नआउँदासम्म त यस्तो भयो उस्तो भयो भन्ने कुरा हुँदैन नि।
मेहनत गरे अनुसार फल आउने आशा छ।
त्यही आशामा छु, प्रतीक्षा ठुलो कुरा होइन।
प्रतीक्षा ठुलो कुरा हो। अब नेपाली जनता के चाहन्छ, नेपाल के चाहन्छ?
स्पष्ट त नेपाल सुशासन चाहन्छ। नेपालमा सुशासनको आवश्यकता छ, सुशासन चाहिन्छ पहिलो कुरा चाहिँ नेपालमा होइन। अनि सुशासन अन्तर्गत भन्नाले शिक्षातर्फ आमूल परिवर्तन होइन। जस्तो देशको अहिले शिक्षा क्षेत्रमा परिरहेको नकारात्मक असर, जहाँ पनि व्यथिति अनि भ्रष्टाचार, यसले चाहिँ शिक्षा क्षेत्र लगायत अन्य धेरै क्षेत्रहरूमा नकारात्मक असर नै पारिरहेको छ। अनि त्यसपछि पहिला त शिक्षा भयो, अनि प्रशासनिक कार्यमा नि सुधार आमूल परिवर्तन आउनु पर्यो। अनि त्यस्तै गरी विद्यार्थी क्षेत्रमा अनि त्यो पेसाकर्मीको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा भयो होइन, सबै कुरामा चाहिँ अहिले नेपालको सबै कुरामा सुशासन चाहिन्छ होइन। अहिले सुशासनको कमी छ र स्पष्ट नेपाल चाहिँ सुशासन चाहन्छ।
प्रशासनिक क्षेत्रमा चाहिँ आमूल परिवर्तन चाहने कुरा गर्नुभयो। अहिलेको परिवर्तनले जनताहरूलाई न्याय दिन सकेको छैन जस्तो लागिरहेको हो तपाईँलाई?
कहाँ न्याय दिन सकेको छ र? न्याय दिन सकेको भए त अब सुशासनै भइहाल्थ्यो त। कि नेपालमा चाहिँ के भइरहेछ भने अहिले चाहिँ हुन त गणतन्त्र छ होइन, गणतन्त्र चाहिँ राम्रो शासन, प्रजातन्त्र होइन, प्रजातन्त्र चाहिँ अनि राम्रै शासन, जनताको शासन भन्छन्। तर अहिले जनता के छ भने गरिब जनता चाहिँ गरिबीमै जाने भयो। अनि चाहिँ धनी होइन, धनी माथिल्लो वर्ग चाहिँ जस्तो अब पावर पहुँचवाला भन्छन् नि, त्यो नेताको मान्छे, मन्त्रीको मान्छे भन्छन् नि, त्यो चाहिँ अलि अगाडि बढ्ने नै भयो। अनि अब तिनीहरूको लागि लोकतन्त्र आयो, गणतन्त्र आयो होइन, प्रजातन्त्र आयो, तर अनि दिनदुखी गरिबहरूको लागि चाहिँ त्यही छ, पुरानै अवस्था छ।
कि यो विभेद अझसम्म चाहिँ किन छ जस्तो लाग्छ तपाईँले यसो आफ्नो तरिकाले विश्लेषण गर्दा, एनालाइसिस गर्दा?
त्यसै सन्दर्भमा खासमा चाहिँ हामीले लोकतन्त्र गणतन्त्रको लागि यत्तिको सङ्घर्ष गऱ्यौँ होइन, जनस्तरमा हामीले आवाज पुर्याउने कोसिस गऱ्यौँ, आवाज पुर्यायौँ र आमूल अलि युद्धहरू भए, अनेकहरू भए होइन, कि परिवर्तन अनि व्यवस्थापिका परिवर्तन भयो भने सबैलाई थाहा छ, यस्तो कुराहरू भए। तर चाहिँ नेतृत्व शैली चाहिँ तिनीहरूको परिवर्तन भएन, पुरानै मान्छेले नेतृत्व लियो अनि तिनीहरूले नै पुरानै गतिमा पुरानै शैलीमा देशलाई अस्थिरतातिर धकेल्नतिर तिनीहरूले लगे। अनि खासमा कुरो के भयो भने माथिल्लो स्तरले माथिल्लो स्तरको कुरा आवाज चाहिँ तिनीहरू समक्ष माथि केही प्रशासनिक प्रशासन सम्बन्धसँग पुग्ने भयो। अनि तलको चाहिँ अलि गरिबहरूको अनि पिछडिएका वर्गहरूको चाहिँ तिनीहरूसँग नै सीमित रहने भयो। त्यसकारण चाहिँ अलि प्रशासन क्षेत्रमा अलि आमूल सुधार गर्नुपर्ने देख्दछु म चाहिँ।
समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
अहिले चाहिँ सर्टेन मुद्दाहरूमा होइन चाहिँ त्यो देशको नेतृत्वले चाहिँ जनताको चाहिँ इमोसनलाई चाहिँ क्यास इन गरेर मात्रै त्यो सर्टेन मुद्दाहरूमा मात्रै जनताको चाहिँ ध्यान आकर्षण कसरी गर्न सकिन्छ त्यसमा मात्रै चाहिँ त्यो फोकस भइरहेको जस्तो देखिन्छ होइन। जस्तै अब पपुलरिजमको कुराहरू आइरहेको छ। अब हामीले यो पपुलरिजम र यस्तोलाई चाहिँ फस्ट्याउने यो वातावरण जुन भइरहेको छ यो चाहिँ हाम्रो देशको चाहिँ नीति नियमहरू चाहिँ राम्रो सबल नभएर हो होइन। हामीले चाहिँ यो सर्टेन मुद्दाहरूमा मात्रै ध्यान आकर्षण गरेर जनतालाई चाहिँ रिझाउने मात्रै काम गऱ्यौँ भने चाहिँ नेपाल अगाडि बढ्नेवाला छैन। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने देशको चाहिँ नीति नियमहरू कानुनहरू चाहिँ जबसम्म बलियो हुँदैन र यसको सिस्टमहरू चाहिँ जबसम्म स्ट्रङ हुँदैन होइन फन्डामेन्टलदेखि नै, तबसम्म देश चाहिँ उँभो लाग्ने हुँदैन। त्यसैले नेपाल चाहिँ यो सर्टेन मुद्दाहरूमा मात्रै नेताहरूले चाहिँ यो जनताको इमोसनलाई क्यास इन गर्ने भन्दा पनि सिस्टमलाई नै बलियो बनाउन चाहिँ के के गर्न सकिन्छ, नीति नियम कानुनहरूलाई चाहिँ बलियो बनाउने र फाउन्डेसनलाई चाहिँ स्ट्रङ बनाउने कुरामा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ।
यी त नेताहरूको कुरा भइहाले, देश बनाउनको निमित्त होइन, जस्तो सर्टेन मुद्दाहरूलाई मात्र ध्यान नदिएर सम्पूर्ण पक्षलाई सम्पूर्ण मुद्दाहरूलाई चाहिँ समेटिनुपर्छ। देश विकासको लागि, देश समृद्ध बनाउनको निम्ति कस्तो प्रयास गर्नुपर्छ, कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब जस्तै यो विदेश जाने यो क्रमहरू त पहिलेदेखि नै भइरहेको कुराहरू होइन। यो चाहिँ मान्छेले त जसले पनि एउटा सुखी जीवन चाहन्छ नै होइन। त्यो चाहिँ एउटा विदेश जाने कुरालाई चाहिँ त्यस्तो ठुलो बनाउनुपर्छ जस्तो लाग्दैन होइन। जहाँ पनि एक्टिभिस्टहरू मात्रै देखिरहेका हुन्छ, जो बोल्ने मान्छेहरू होइन, आन्दोलन गर्नेहरू, एक्टिभिस्टहरू मात्रै धेरै जन्मिएको देख्छौँ। तर हामीले चाहिँ एकाडेमिसियनहरू जन्माउन सकिरहेका छैनौँ होइन। अब हामीले चाहिँ इन्जिनियर गर्नेहरू भयो भने होइन, अब इन्जिनियरिङमा पनि अब एक्टिभिस्टहरूमा जन्मिन्छन्, इन्जिनियरहरू सबैले इन्जिनियर जन्मेका छैनन्। अब त्यस्तै अब जहाँ भने अब हरेक सेक्टरमा अब साइन्स अब फिजिक्सहरू पढ्यो भने अब फिजिक्समा पनि अब आस्कोल त्रिचन्द्रहरूमा पनि एक्टिभिस्टहरूमा मात्रै जन्माएका हुन्छन् होइन। तिनीहरूले अब्बल फिजिस्टहरू जन्मेका छैनन् क्या। सो आफ्नो क्षेत्रमा चाहिँ लागेको क्षेत्रमा चाहिँ त्यहाँबाट चाहिँ अब्बल आफूले हुन प्रयास गर्यो भने चाहिँ त्यो देशलाई नै फाइदा हुन्छ जस्तो लाग्छ।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ नरेन्द्र भण्डारी चाहिँ, अनि म चाहिँ धनगढीबाट सुदूरपश्चिम प्रदेश र चाहिँ म चाहिँ अहिले रजिस्टर्ड असिस्टेन्ट फार्मासिस्ट चाहिँ हो।
नेपाल के चाहन्छ?
नेपाल चाहन्छ कि नेपालमा रोजगारी होस्, तपाईँको क्वालिटी, राम्रो क्वालिटीको शिक्षा होस्, स्वास्थ्य फ्री होस्। म एउटा तपाईँको मेडिकल फिल्डको विद्यार्थी भएर पनि के भन्न चाहन्छु भने चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ मेडिकल फिल्ड एकदम दयनीय अवस्था छ, तपाईँको एकदम क्रिटिकल कन्डिसन छ नेपालमा। एउटा सामान्य तपाईँको जाजरकोट, तपाईँको रुकुम कालीकोटका मान्छेहरूले अहिलेसम्म एउटा सिटामोल नपाएर मान्छेहरू मरिरहेका छन्, त्यस्तो अवस्था छ भने चाहिँ तपाईँको एउटा भ्यालीभित्र तपाईँको भ्यालीको हर गल्ली गल्लीमा एउटा मेडिकल कलेज छ। तर हाम्रो चाहिँ उता पश्चिमतिर, पश्चिम नेपाल अनि तपाईँको सुदूरपश्चिम प्रदेशतिर एउटा राजधानी भयो, सुदूरपश्चिमको एउटा धनगढी जस्तो राजधानी ठाउँमा पनि तपाईँको एउटा मेडिकल कलेज छैन। तपाईँको चाहिँ भनौँ न यहाँको अनि यहाँको क्यापिटलाइज गरेर चाहिँ तपाईँको हाम्रो अनि उताका विद्यार्थीलाई सबै चाहिँ यता आउनुपर्छ। त्यो कारण चाहिँ हामीले अनि त्यताको अब फिस एफोर्डको कुरादेखि लिएर तपाईँको आफ्नै घर, मेरो घरनिर चाहिँ मेरो घर धनगढी हो, मेरो घरदेखि अहिलेको तपाईँको गेटा मेडिकल कलेज लगभग तपाईँको 15 मिनटको डिस्टेन्समा होला तपाईँको यस्तै वाक गर्दै गयो भने। तर मैले त्यो घरनिरको मेडिकल कलेज छोडेर अहिले मैले काठमाडौँको मेडिकल कलेजमा एडमिसन लिनुपर्ने बाध्यता छ।
बाध्यता के आयो तपाईँलाई? कलेज त त्यहीँ घर नजिकै रहेछ।
घर नजिक कलेज छ तर एप्लिकेसन दिएको छैन। कलेज तपाईँको चाहिँ कलेज बनेको तपाईँको 4-5 वर्ष भइसक्यो, तपाईँको इन्फ्रास्ट्रक्चर सब छ, तर नेपाल सरकारले चाहिँ अझ भनौँ न त्यसलाई मान्यता दिएको छैन। अझ त्यसको सट्टा छोडेर अरू अरू ठाउँमा तपाईँको प्राइभेट सेक्टरले चाहिँ बढी अनि फोकस गरेको छ कि।
कलेज त्यत्रो खुलिसक्दा पनि त्यसलाई चाहिँ मान्यता नदिनुको कारण के हो? तपाईँले के पत्ता लगाउनु भएको छ त्यहाँ?
मान्यता नदिनुको कारण भनेको त्यहाँको सबै तपाईँको अनि पोलिटिक्स हो मेन भनेको चाहिँ। तपाईँको त्यहाँको चाहिँ जो लोकल तपाईँको भर्खर भर्खर खुलेका जो तपाईँको प्राइभेट हस्पिटल छन् नि, प्राइभेट हस्पिटलकै अब उनीहरूको चाहिँ मेजर सोर्स अफ इन्कम भनेकै तपाईँको हेल्थ सेक्टर हो। अनि त्यस कारणले चाहिँ अब जब हाम्रो चाहिँ मेडिकल कलेज चाहिँ सञ्चालन हुन्छ तब उनीहरूको व्यापार बन्द, व्यवसाय सबै बन्द हुन्छ, उनीहरूको कमाउने भाँडो अनि बन्द हुन्छ। त्यसका कारणले अब उनीहरूले पोलिटिक्स खेलेर अहिलेसम्म चाहिँ तपाईँको मेडिकल कलेजले अनि सुचारू हुन दिएको छैन। तपाईँको कलेज खोलेर पनि त्यही त, कलेज खोलेर पनि तपाईँको इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुराहरू चाहिँ अहिले तपाईँको भ्याकेन्सी सबै खोलिसक्दा पनि तपाईँ 650 बेड भएको क्षमता भएको हस्पिटललाई अहिले चाहिँ तपाईँको 100 बेडमै खुम्चाएर त्यस्तो सीमित गरेर राखेको छ।
कलेज खोलेर पनि
अहिलेसम्म पनि तपाईँको एउटा राम्रो अनि इमर्जेन्सी सेवा सुचारू भएको चाहिँ छैन।
भनेपछि यसमा तपाईँ पूर्णत रूपमा नेपाल सरकारको पनि एउटा स्वार्थ देख्नुहुन्छ?
नेपाल सरकार पक्कै पनि नेपाल सरकारको स्वार्थ छ, नत्र भने तपाईँको काठमाडौँ भ्याली मात्रै किन होस्, नेपालको सबै 7वटा प्रदेशमा सबै प्रदेश प्रदेशमा अलगवटा युनिभर्सिटी होस्, युनिभर्सिटीले एफिलिएसन दियोस् कलेजमा। नेपाल सरकारको स्वार्थ भएर नै यस्तो भयो। प्राइभेट सेक्टरको मेन भनेको चाहिँ प्राइभेट सेक्टरको पोलिटिक्सको कारणले चाहिँ हाम्रो चाहिँ यो मेडिकल फिल्ड चाहिँ यस्तो डामाडोल भएको हो।
मेडिकल फिल्ड कस्तो हुनुपर्छ त?
मेडिकल फिल्ड भनेको तपाईँको चाहिँ तपाईँको मान्छेको बेसिक आधार भनेको तपाईँको स्वास्थ्य शिक्षा भनेको चाहिँ मेन अनि फन्डामेन्टल राइट भनेर तपाईँको चाहिँ नेपालको संविधानमा लेखेको छ। तैपनि तपाईँ हेर्नुहोस् अहिले शिक्षाको लागि अनि भर्खर भर्खर न्युजमा आएको छ, अनि पूर्व प्रधानमन्त्री कसको ललितपुरमा हेर्नुहोस् न 2-3 लाख एउटा न्यूनतम एडमिसनको तपाईँको त्यत्रो फिस छ। एउटा सामान्य अपरेसनको हेर्दै जानु तपाईँ मान्छेको घर जग्गा बिक्छ, त्योसम्मको अवस्था दैनिक अवस्था छ भने चाहिँ तपाईँ बाहिर कन्ट्रीको कन्टेक्समा हेर्नुहोस् तपाईँको अनि हेल्थ इन्सुरेन्स हुन्छ, अनि त्यो इन्सुरेन्स हुन्छ, तपाईँको फ्री अफ कस्ट ट्रिटमेन्ट हुन्छ। तपाईँको सामान्य एउटा क्यान्सरको औषधिको लागि पनि 50,000 पर्छ, 1 लाख पर्छ भने चाहिँ अनि एउटा middle class poor family, lower middle class नेपालको तपाईँले अहिले इकोनोमिक कन्डिसनदेखि लिएर अनि पर क्यापिटल मान्छेको चाहिँ इन्कम हेर्नुहोस्, त्यो मान्छेले यदि मान्छे कसैलाई नहोस् त्यस्तो बिरामी, भनौँ न तपाईँको एउटा कसैले क्यान्सर भयो भने उसले एफोर्ड गर्ने कि उसले मर्ने, उसले चाहिँ नेपालमा जन्मेपछि चाहिँ उसले मर्नै पर्ने बाध्यता छ कि। त्यस्तै हो मेडिकल फिल्डमा।
भनेपछि नेपालमा जन्मिएका निम्नवर्गीय नागरिकहरूले चाहिँ समयमा उपचार नपाए भने मर्न उनीहरूको निश्चित छ।
हो, उनीहरूले मर्न हो त्यही हो।
अब यो अवस्थामा तपाईँ के चाहनुहुन्छ?
अब यही हो कि नेपाल सरकारले चाहिँ तपाईँको मेन भनेको चाहिँ तपाईँको स्वास्थ्य र शिक्षा चाहिँ फ्री अफ कस्ट हुनुपर्छ। यदि तपाईँको कुनै मान्छे बाहिर गएको छ, 50,000 कमाउँछ भने चाहिँ तपाईँले नेपाल सरकारले स्वास्थ्य र शिक्षा उसलाई फ्री अफ कस्ट दियो भने त्यो मान्छेको अहिले नेपालमा बसेर पनि 10,000को जब पनि एकदम सेटिस्फाई भएर गर्न सक्छ। किनभने उसलाई चाहिँ ऊ एकदम कन्फिडेन्ट हुन्छ कि अनि यदि मलाई मेरो बच्चाहरूको फी चाहिँ सरकारले हेरिदिन्छ, मेरो स्वास्थ्य चाहिँ सरकारले हेरिदिन्छ भने चाहिँ ऊ बाहिर गएर तपाईँको 50 डिग्री तातो घाममा चाहिँ अनि उसले आफ्नो पसिना बगाउन पर्दैन। ऊ आफ्नै गाउँघरमा केही न केही रोजगार गरेर या नेपालकै आफ्नै भूमिको लागि पनि ऊ अनि यहीँ नेपालमै अनि बसेर पनि केही गर्न सक्छ भन्ने मलाई लाग्छ। हस्।
नेपाल अब चाहने त समृद्धि र विकाससँगै विश्व मञ्चमा चाहिँ आफ्नो उपस्थिति जनाउन चाहिँ सशक्त रूपमा आफ्नो उपस्थिति जनाउन चाहिँ सकेको छैन अहिले भनौँ न। त्यो चाहिँ समस्या छ अहिले। अघि विद्यमान अब राजनीतिक समस्या, आर्थिक प्रशासनिक समस्याहरू एकदमै जटिल समस्याको रूपमा रहेका छन् वर्तमान अवस्थामा।
जस्तै?
तीसम्म प्रशासनिक र राजनीतिक संरचनामा व्याप्त भ्रष्टाचारहरू छ, भ्रष्टाचार छ, अनियमितता छ, अनि बेरोजगारी समस्या विद्यमान छ, एकदम जटिल अवस्था छ होइन। भ्रष्टाचार व्याप्त छ, राजनीतिक नेतृत्वहरूमा पनि त्यस्तै छ, प्रशासनिक नेतृत्वदेखि सबै क्षेत्रमा व्याप्त भ्रष्टाचारहरू छ अहिले होइन। त्यो समाधान हुन चाहिँ सकेको छैन अहिले विद्यमान समस्या चाहिँ त्यो हो। त्यो जनताले चाहिँ त्यो यो समस्याबाट जति सक्दो चाहिँ एकदमै चाँडो बाहिर निस्किनको लागि चाहिँ एकदमै राम्रो सबल नेतृत्व र सरकार सञ्चालन गर्ने त्यस्तो खालको डाइनामिक नेतृत्व चाहिँ खोजिरहेको जस्तो लाग्छ मलाई चाहिँ अहिले।
नमस्ते, के पढिराख्नु भएको छ?
म यो कोरियन भाषा पढिरहेको छु।
कोरियन भाषा पढिराख्नु भएको छ।
हजुर हजुर हजुर
विदेश जाने सोचमा हुनुहुन्छ? कोरियन भाषा पढिराख्नु पनि भएको छ। कोरियन भाषामा आफ्नो परिचय दिन सक्नुहुन्छ?
हजुर सकिन्छ। 안녕하십니까. 만나서 반갑습니다. 제 이름은 티밀스나 कमल입니다. 제 고향이 दैलेख입니다. 제 나이는 18살입니다. 제 가족은 어머니하고 아버지하고 형하고 형수하고 조카들 그리고 제 가족은 모두 5명입니다. 제 꿈은 한국에 가서 돈을 많이 벌고 नेपाल 돌아와서 어디서 이 만들고 있습니다. 이게 제 자기소개 마치겠습니다. 너무너무 감사합니다.
अघि जे भन्नुभएको छ त्यो नेपालीमा भन्नुहोस् त।
हजुर, मेरो नाम चाहिँ कमल तिमिल्सिना हो। मेरो घर चाहिँ दैलेख हो। मेरो उमेर चाहिँ 18 वर्ष हो। मेरो परिवारमा आमा, बुवा, भाइ, भाउजू र दाई हुनुहुन्छ। म चाहिँ कोरियामा गएर पैसा धेरै कमाएर नेपालमा आएर केही काम गर्छु भनेको।
ए, कोरिया गएर चाहिँ त्यहाँ पैसा धेरै कमाएर नेपालमै गर्छु भनेर पछि चाहिँ नेपालमै आउने हजुरको सोच रहेछ हो?
हजुर, नेपालमा केही गर्ने पछि आएर।
नेपालमै केही गरेर फेरि नेपालमै केही गर्न सकिँदैन?
अहिले पैसाको अभावले त्यही भएर कोरियन भाषा पढेर विदेश जाँदै।
उमेर पनि थोरै रहेछ, 18 वर्ष। कतिसम्म पढाइ गर्नुभएको छ यहाँ?
मैले एसएलसी दिएको र
एसएलसी दिएर जान खोज्नु भएको छ। घरमा कस्तो समस्या आइपर्यो?
घरमा त्यही हो, थोरै थोरै पैसाको अभाव हो।
आमा बाबा के गर्नुहुन्छ?
त्यही हो, घरमै खेतीपाती गर्नुहुन्छ।
घरमा खेतीपाती गर्नुहुन्छ।
हजुर,
कृषि कस्तो चलिरहेको छ उहाँको?
कृषि अब त्यस्तो ठुलो त होइन, आफूलाई खानलाई। हजुर
विदेश गएपछि तपाईँले सोचे जस्तो काम पाउनुहुन्छ र धेरै पैसा कमाउनु सक्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ हो?
हजुर हजुर
कसरी त्यो विश्वास छ? अनि आफ्नो देशमा विश्वास चाहिँ तपाईँको कम हुनुको कारण के हो? यहाँ चाहिँ केही गर्न सकिने अवस्था छैन भन्ने यो चिजहरू कसरी आयो मनमा? देशको यो अवस्था हेरेर आयो कि के?
हजुर, देशको अवस्था हेरेर,
कस्तो छ देशको अवस्था?
देशको अवस्था हेर्दाखेरिमा अहिले राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले अलिक गाह्रै छ। त्यही भएर नेपालमै पनि धेरै दुःख गरेर जागिर खाँदा पनि पैसा धेरै, जागिरको पैसा धेरै नभएका कारणले पढेको मान्छे पनि विदेश जान लाग्यो नि त। त्यही भएर अब पहिला विदेश गएर थोरै थोरै पैसा कमाएर आफूलाई पढ्ने पैसा कमाएर त्यसपछि आएर केही नेपालमा गर्ने भन्ने प्लान छ।
के गर्ने प्लान बनाउनु भएको छ?
हजुर, अब नेपालमा आएर फेरि पढ्न पनि सकिन्छ, केही अब कुनै व्यवसाय सञ्चालन पनि गर्न सकिन्छ।
व्यवसाय फेरि यदि असफल भयो भने?
असफल त्यो त अब हातको कुरा हो त, आफूले राम्रोसँग गरेपछि मिहिनेतका साथ भइहाल्छ।
अहिलेको अवस्थामा एक्ज्याक्ट तपाईँ ठ्याक्क चाहिँ के चाहनुहुन्छ? नेपाली जनता के चाहन्छन्?
नेपाली जनता के चाहन्छ भने नेपालमै केही गरौँ भन्ने चाहन्छ नेपाली जनता त। अब देशको परिस्थिति अनुसार अब युवाहरूलाई विदेश जानै पर्ने भएको छ।
विदेश नजाने अवस्था नहोस् भन्ने चाहनुहुन्न?
अब त्यो त विदेश जान कसको रहर हुन्छ र?
तपाईँको यो रहर होइन,
मेरो बाध्यता हो।
बाध्यता हो।
हजुर।
यो बाध्यता कसरी सिर्जना भयो?
यो सिर्जना अब नेपालको राजनीति हिसाबले।
नेपालको राजनीतिले के गर्यो तपाईँलाई? विदेश ठेलेरै पठाउने यो प्रयासमा हो नेपालको राजनीति?
हजुर, अहिलेको परिस्थिति हेर्दा त्यस्तै छ, मलाई त्यस्तै लाग्छ।
अब नेपालको राजनीति कस्तो होस् भन्ने चाहनुहुन्छ त युवाहरूको लागि?
अब युवाहरूको लागि विदेश जानु नपरोस्, नेपालमै केही रोजगारी सिर्जना होस् भन्ने चाहन्छु।
देश विदेश जहाँ भए पनि तपाईँहरूले नेपाल के चाहन्छ भन्ने प्रश्नको जवाब दिन सक्नुहुनेछ। यस प्रश्नको जवाब दिनको लागि हाम्रो भाइबर र वाट्सएप नम्बर 9801229064मा हामीलाई 1 मिनटसम्मको भिडियो बनाएर पठाउन सक्नुहुनेछ। तपाईँहरूले पठाएको जवाब प्रतिक्रिया हामी राति 8 बजे कार्यक्रम नेपाल के चाहन्छमा प्रसारण गर्नेछौँ। हस्त आजलाई नेपाल के चाहन्छ यति नै। AP1 HD television हेर्दै गर्नुहोला। नमस्कार।
It's an AP1 presentation.